जनमैत्री प्रहरीको रूपमा मैले पाएँ भन्ने प्रत्येक नागरिकले, प्रत्येक हकदार जनताले त्यो महसुस गर्ने व्यवहार परिणाममा देखाउन सक्यो भने नेपाल प्रहरी सफल प्रहरी, नेपाल प्रहरी जनमैत्री प्रहरी, नेपाल प्रहरी नागरिक मैत्री प्रहरी, नेपाल प्रहरी नेपाली जनताको, कर्णाली प्रदेशका जनताको, वीरेन्द्रनगरवासीका जनताको सुरक्षाका सेवकको रूपमा जनताको मनमा प्रवेश गर्ने, जनताको मनमा बास गर्ने त्यो हक र अधिकार राख्ने अवस्थाको सिर्जना गर्न सक्नु सबैभन्दा ठुलो चुनौती छ। प्रत्येक प्रहरीको एउटा परिचयदेखि माथिल्लो तहको बिल्लादारसम्मले सेवाको एउटा ठुलो अभियान सुरु गर्नुभएको छ। त्योसँग ठुलो चुनौती जोडिएको छ। अब कार्यालयमा आउँदा मात्रै होइन, घरबाट तपाईँको प्रहरीको कुनै पनि नम्बरमा फोन गर्दा फोन उठ्यो, गजब भयो, उठेर राम्रो व्यवहार भयो, गजब भयो, हुने काम हुने भयो, गजब भयो, यो कामको लागि के के कागज चाहिन्छ भनेर सोध्नुभयो फोनमा, यो कागज लिएर फलाना ठाउँ जानु होला, गजब भयो। तर फोन उठाउनु बित्तिकै म अहिले अर्को काममा छु, फुर्सद छैन, पछि फोन गर्नु होला भने ढङ्ग फोन काटियो भने त्यसले ल्याउने प्रहरीका प्रतिको नकारात्मक धारणा खतरनाक। त्यसैले आज अत्यन्त ठुलो अभियान सुरु गर्नुभएको छ। कर्णाली प्रदेश यो अभियान, यो समग्र अभियानको अगुवाई गर्दैछ। सम्भवतः यति व्यवस्थित तरिकाले यसरी चाहिँ जनतालाई कर्णाली प्रदेशलाई सुरक्षित बनाउने अभियानका विभिन्न आयामद्वारा जोडेर यसरी प्रहरीको अभियान चलाउने कर्णाली प्रदेश पहिलो प्रदेश प्रहरी भएको छ।